हाम्रो प्रवीण भट्ट दाई हुनुहुन्छ नि, प्रवीण दाईले चाहिँ मलाई कुन चाहिँ बाउको धनी बाउको घमण्डी छोरी हो, बिग्रेकी छोरी हो भन्नुभएको अरे कि फर्स्टचोटि भेट्दाखेरि।
ओके। तपाईँलाई ठ्याक्कै हेर्दाखेरि क्या, तपाईँ र मेरो चिनजान भएको त कति वर्ष भयो?
भयो होला अलिक।
3-4 वर्ष हो।
कोभिड पछि नै 4-5 वर्ष
पछि नै हो, होइन? 3-4 वर्ष जस्तै भयो होला। तपाईँले मैले नजिकबाट देखेको, ऊ देखेको। तपाईँ एकदम मान्छे हेर्दाखेरि चाहिँ एकदम अलिकति जली टाइपको नेचर, अलिकति फ्रेङ्क टाइपको, अलिक गडाङगुडुङ गरिहाल्ने, बोलिहाल्ने, मान्छेसँग क्लोज भइहाल्ने, त्यस्तो त्यस्तो खालको नेचर देखिन्छ। एकदम फ्लेक्सिबल खालको क्या हुन्छ नि। कोही मान्छे चाहिँ हेर्दै अलिकति डिप खालको, भास्ट, गहिरो क्या, बुझ्नै सक्दैन कि मान्छेलाई भन्ने जस्तो देखिन्छ होइन। तपाईँ चाहिँ एकदम अरूले बुझ्ने भन्दा पनि तपाईँले इजिली बुझाउन सक्नुहुन्छ जस्तो फिल हुन्छ क्या, जस्तो तपाईँ त्यो भइरहँदाखेरि क्या, तपाईँको प्रेजेन्स हुँदाखेरि चाहिँ। ठ्याक्कै सुरु गर्नु मन लाग्यो तपाईँको स्वभाव ल, आन्तरिक एकदम टु बी अनेस्ट भएर भन्दाखेरि चाहिँ तपाईँको आफ्नो भित्र मनदेखिको स्वभाव कस्तो स्वभाव हो?
खासमा चाहिँ म यस्तो थिएन पहिला चाहिँ, because म जसरी यो फिल्डमा लागेँ त्यो हिसाबले चाहिँ छुट्टै खालको एउटा एटिट्युड त्यो छुट्टै थियो क्या ममा चाहिँ। अनि बिस्तारै बिस्तारै म आफूलाई फिल हुन थालेँ कि मान्छेले मलाई कसरी जज गरिरहेछ त, मलाई जसले पनि हेर्ने बित्तिकै घमण्डी लाग्छ भन्थ्यो कि अहिले हजुरले जे कुरा गर्नुभयो नि यो सुन्दाखेरि मलाई कस्तो राम्रो लाग्यो कि बिस्तारै मान्छेहरूले त्यो चेन्ज भइरहेछ नि त। अनि मलाई चाहिँ अब घरको जेठो अनि फ्यामिलीले त्यसरी नै हुर्काउनु भयो क्या, लास्टै जे भन्यो त्यही मैले भनेको चल्ने। हुन त अहिले पनि त्यस्तै नै छ, तर पनि अलिकति छुट्टै खालको घमण्ड थियो क्या। तर बिस्तारै यो इन्डस्ट्रीमा आइसके पछाडि जस्तो कम्पिटिसनहरू भयो होइन, म त केही पनि त रहेन रहेछु जुन फिल हुन थाल्यो नि आफूलाई काम गर्दै जाँदाखेरि, जसरी अरू सिङ्गर्सहरू आउनुभयो, जसरी उहाँहरूलाई चिन्न लाग्नुभयो, अनि त्यसले मलाई रियलाइज गरायो कि म पहिला इभेन्टहरू पनि बेसी गर्दिनँ थिएँ नि, म एकदमै महिनामा एउटा दुइटा इभेन्टहरू गर्ने, यस्तो फ्लेक्सिबल नै थिएन कि। यो पुरै डिफ्रेन्टवाला एन्जेला हो कि अहिले यो 3-4 वर्ष 4-5 जहिलेदेखि हजुरले मलाई चिन्नुभयो नि, म ठ्याक्कै त्यो चेन्ज भएको फेजमा तपाईँले मलाई चिन्नुभयो क्या। र कोभिडभन्दा अगाडिसम्म चाहिँ म एकदम डिफ्रेन्ट थिएँ कि मलाई कसैको बाल हुँदैन थियो। मलाई कतिजना दाईहरूले, हाम्रो प्रवीण भट्ट दाई हुनुहुन्छ नि, प्रवीण दाईले चाहिँ मलाई कुन चाहिँ बाउको धनी बाउको घमण्डी छोरी हो, बिग्रेकी छोरी हो भन्नुभएको अरे कि फर्स्टचोटि भेट्दाखेरि।
ओके।
अनि पछि पछि सबैजना क्लोज भएपछि सुनाउँछ नि त, त यस्तो लाग्थ्यो, तिमी यस्तो लाग्थ्यो भनेर। अनि बिस्तारै बिस्तारै मलाई फिल हुन लाग्यो कि म यसमै खुसी छु, मैले यसमै के गर्नु छ भने यो घमण्ड के को लागि होइन। अनि आफूमा चेन्जेसहरू ल्याएँ बिस्तारै बिस्तारै।
घमण्डै थियो त्यो, के थियो?
घमण्ड भन्नाले पनि मलाई चाहिँ घमण्ड चाहिँ लाग्दैन, किनभने हजुरले हेर्ने म र म जे हो म त्यो डिफ्रेन्ट हुन्छ कि मैले आफूलाई कसरी बुझिरहेको हुन्छु होइन।
स्वभाव त्यस्तो थियो।
त्यो घमण्ड थिएन क्या। म यो इन्डस्ट्रीमा फ्यामिली छोडेर आएपछि मैले जे कुराहरू देखेँ भोगेँ नि, त्यसले मलाई त्यस्तो बनाएको हो क्या खासमा।
ओके।
त्यो जरुरी पनि थियो होला जस्तो लाग्छ। अनि त्यो कुराले मैले धेरै कुरा सिकेँ पनि।
आज के लाग्छ?
आज त नाइ नाइ नाइ, जुन बेलामा त्यो हुनुपर्थ्यो म त्यो बेलामा त्यो थिएँ र अहिले म जे छु सायद यही नै हुनुपर्छ जस्तो लाग्छ होइन।
म पुरानै हुनुपर्थ्यो जस्तो लाग्छ?
मैले बिस्तारै मान्छेहरूको लाइफ देखेँ होइन, मान्छेहरू सबै कुराहरू बुझ्दै गएँ। काठमाडौँ सहरले मलाई धेरै कुरा सिकाएको छ, मलाई चाहिँ त्यस्तो फिल हुन्छ। अनि अहिले चाहिँ म जे छु पनि I'm so happy के, मलाई एकदम खुसी लाग्छ ममा। मैले आफैले आफूमा धेरै चेन्जेसहरू लिएर आएको छु। म घरमै पनि कसैको नसुन अलिक त्यस्तै भने नि, अब फर्स्ट चाइल्ड भएको भएर अलिक त्यसरी नै हुर्केको थिएँ। तर डिप चाहिँ फेरि म पहिल्यैदेखि म एकदम फ्यामिलीलाई लिएर अनि घरको कुराहरूलाई लिएर म पहिल्यैदेखि नै एउटा जेठो भएको भएर त्यो चाहिँ हुन्थ्यो। तर इन्डस्ट्रीको कुरामा चाहिँ कस्तो भइदियो भने जे मैले त्यो स्टार्टिङ फेजमा काठमाडौँ आएपछि एक्सपिरियन्स गरेँ अनि त्यसले चाहिँ मलाई अलिकति रुड, अलिकति मिन, अलिकति त्यो एरोगेन्ट त्यस्तो बनाएको थियो क्या मलाई यो फिल्ड र यहाँको सबैजना भन्दिनँ, तर सबैजना यो फिल्डमा मात्र होइन, जहाँ पनि डिफ्रेन्ट मान्छे भेटिन्छ, कोही राम्रो हुन्छन्, कोही नेगेटिभ हुन्छन्, कोही पोजिटिभ हुन्छन्। र दुई चारवटा नेगेटिभ कुराहरूले मलाई लास्टै हिट गराएको थियो कि।
ठ्याक्कै ठ्याक्कै के चाहिँ देख्नुभयो तपाईँले यहाँ त्यस जसले तपाईँलाई एकदम त्यो चेन्ज बनाउने खालको के चाहिँ देख्नुभयो? मतलब भनेको जस्तो भन्नु तपाईँले एकदम यहाँको इन्भाइरोमेन्ट नेचरले चाहिँ मलाई त्यस्तो बनायो भन्नुभन्दा चाहिँ सायद जहाँसम्म लाग्छ तपाईँ काठमाडौँ आइसकेपछिको हामी कुरा गर्दैछौँ त अहिले, होइन?
त्यही नै हो, किनभने यस्तो भयो।
के कस्तो केही त्यस्तो घटनाहरू फेस गर्नुभयो अथवा केही छ कि?
अब त्यो मलाई फेरि त्यही कुराहरू रिपिट गर्न खासै मन लाग्दैन, होइन? त्यो अब लाइफको एउटा एक्सपिरियन्स हो मान्छु मैले चाहिँ। अहिले चाहिँ अब त्यो टाइममा मेरो दिमागले, मेरो बुद्धिले जति जे भ्यायो मैले पनि त्यही बुझ्ने हो, त्यही नै गर्ने हो जस्तो लाग्छ। अनि त्यही अब फ्यामिलीसँग बसिराख्दाखेरि जे कुराहरू एक्सपिरियन्स गरिरहेको थिएन त्यो यता फ्यामिलीबाट टाढा भएपछि बुझियो। अनि अब यो कुराहरू गरिराख्दा कस्तो लाग्न सक्छ भने हाम्रो फिल्डलाई धेरै जज गर्ने बानी छ नि त, धेरैजना गर्नुहुन्छ। अनि मलाई त्यही भएर पनि यो कुरा खासै गर्न मन लाग्दैन। तर अहिले चाहिँ त्यो अहिले एकदम कम भइसकेको छ। अलिकति म मेन्टल्ली हेरास भएको थिएँ त्यो टाइममा चाहिँ। अनि धेरैतिरबाट चाहे त्यो इभेन्टको अर्गनाइजर, फेरि कस्तो हुँदो रहेछ भने आफ्नो एउटा लेभल नबन्दासम्म चाहिँ त्यो आउँदो रहेछ। अब के हो, मैले बुझेको हो कि के हो, I don't know, होइन? तर आफू एउटा ठाउँमा अलिकति एउटा ठाउँमा पुगिसके पछाडि चाहिँ खै मैले फिल गराएको छैन, I don't know यो के हो, मलाई
अहिले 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 छैन।
एक्ज्याक्टली बुझाएको छैन। तर त्यो स्टार्टिङ फेजमा चाहिँ कस्तो भइदियो भने छ्या यो फिल्ड त मेरो लागि रहेन रहेछ क्या हो, होइन? अनि म त खालि ड्याडीसँग आउँथेँ। अब मैले त एसएलसी दिनुभन्दा अगाडि 3टा एल्बम निकालेको हेर्नु, होइन? ड्याडीसँग आयो, रेकर्डिङ गऱ्यो, भिडियो सुट गऱ्यो, गयो, इन्टरभ्यूहरू भयो भने ड्याडीसँग आयो, त्यस्तरी हिँडिरहेको। अनि इभेन्टहरूमा ड्याडीसँग जान्थेँ। अनि जब एक्लै आएँ अनि मलाई चाहिँ कस्तो भयो भने ला मेरो लागि त यो फिल्ड बनेकै रहेन रहेछ वाला त्यस्तो फिल भयो क्या धेरै कुराहरूले। मैले 12 दिएपछि आइएल्स गरेँ, 6.5 पनि अस्ट्रेलिया जान 6.5 ल्याएर पनि म बाहिर नगएको only because of my dad.
बाहिर जान? ओहो।
ड्याडले चाहिँ म एउटा मेरो लाइफको फर्स्ट इन्टरनेसनल सो हामीले ब्याङ्ककमा गरेको थियौँ कि, सजिता लुइटेल दिदी, हामी धेरै जान्थ्यौँ, मेरो लाइफको पहिलो बाहिरको इभेन्ट। त्यो इभेन्ट सकेपछि मैले टन्न सपिङ, अब पहिलो नि त सपिङ गरेर आएको थिएँ घरको लागि पनि। अनि घर गएँ आएपछि अनि ड्याडीले त्यतिखेर एक्जाम दिइसकेको थिएँ आइएल्सको। ड्याडीले चाहिँ त्यति कुराले मलाई रोकायो कि मेरो मेहनत, तिम्रो मेहनत अनि यो सब लगानी जति जे गरियो आजसम्म यति इजिली नजाऊ, ब्याचलर यहीँ गर, तिमी कोहीसँग लाइक हुन्छ नि कसैलाई गीत दिनुहोस्, कसैलाई भेट्ने, काहीँ मान्छे चिनजान केही नगर, तिमीलाई यस्तो फिल भइरहेछ भने चाहिँ वर्षमा एउटा गीत म गरिदिन्छु, ब्याचलरसम्म चाहिँ यहीँ गर, त्यसपछि म रोक्दिनँ तिमीलाई भन्नुभएको थियो कि ड्याडीले। अनि टचवुड ठ्याक्क त्यसपछि चाहिँ राम्रो भइदियो।
चेन्ज भयो। कति कति वर्ष अगाडि कुरा है?
यो 12 दिएपछिको कुरा हो, त्यही भयो नि, मैले 73मा 12 दिएको हो।
भनेको लगभग इयरको हिसाबले कोभिड अगाडि। हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.